प्रस्तुत छ 2077 साल आश्विन महिनाको 7 गते बुधबारको दैनिक राशिफल। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि म टिका पौडेल आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बुधबारको दिन उनी श्री हरि नारायण प्रभुको हामी सबैमा कृपा रहोस् र आजको दिन भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले सबैको राम्रो रहोस्, सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। र आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला हजुरहरूले दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र च्यानल सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल आश्विन महिनाको 7 गते बुधबार, तदनुसार ईसाबीय सन् 2020 सेप्टेम्बर महिनाको 23 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु। चान्द्रमान अनुसार अधिक आश्विन शुक्ल पक्ष अनालथ्व सप्तमी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 1:13 सम्म, त्यस पछाडि अष्टमी। ज्येष्ठ नक्षत्र आज मध्यरात्रिको 12:25 सम्म, त्यस पछाडि मूल। प्रीतियोग आज बिहानको 8:46 सम्म, त्यस पछाडि आयुष्मान योग रहनेछ। सुरुमा गरकरण अपराह्नको 2:07 सम्म, त्यस पछाडि बढिजकरण आज मध्यरात्रिपछि भोलि बिहानको 1:13 सम्म, अन्तिममा वृष्टिकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा मध्यरात्रिको 12:25 सम्म, त्यस पछाडि धनु राशिमा। कन्या राशिमा श्री सूर्य, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा ध्वंसयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज मध्यरात्रिको 12:25 भित्र जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:53, सूर्यास्त बेलुकाको 5:57 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि आज भद्रा मध्यरात्रिपछि भोलि बिहानको 1:13 देखि उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु पूर्वाह्नको 11:57 देखि अपराह्नको 1:27 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:25 देखि बिहानको 8:56 सम्म रहनेछ। कालबेला बिहानको 8:56 देखि बिहानको 10:26 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दै गर्दा ज्यादा होस पुर्याउनु पर्ने हुन्छ। दोष शान्तिका लागि थोरै हजुरहरूले तिल अथवा गुलिया केही चिजहरू खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:53 देखि बिहानको 7:25 सम्म रहनेछ। शुभ बेला बिहानको 10:26 देखि पूर्वाह्नको 11:57 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृश्चिक राशिमा चन्द्रमा, साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि पञ्चम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि सप्तम भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि एकादश भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि द्वादश भावमा तुला राशिमा बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन मेष राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आजका दिनमा सांसारिक कुराहरूमा मन भुलिन सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आज विपरीत परिस्थिति चल्न सक्ने सङ्केत देखिएको छ। कडा परिश्रम व्यर्थै खेर जान सक्छ, तर पनि डराइहाल्नुपर्छ भन्ने खालको दिन पनि होइन।
तपाईहरूलाई अन्य ग्रहहरूको प्रभाव भने सकारात्मक रहनेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिहरूसँग चित्त नबुझ्न सक्छ। उहाँहरूले दिएको सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। बोलीमा संयमता अपनाउनु पर्छ। आज आफूले बोलेका कुराहरूको विपरीत अर्थ लाग्न सक्ने सम्भावनाहरू पनि रहनेछ। नयाँ साथीभाइ आदिलाई झट्ट विश्वास गर्नु तपाईहरूका लागि राम्रो हुँदैन, तर पुराना मित्रहरूले भने आफूलाई केही भइपरि आउँदाखेरि साथ र सहयोग दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। सामाजिक र परोपकारका मार्गमा आएका विविध बाधा अवरोधहरूलाई छिचोल्दै आफू अगाडि बढ्न सकिन्छ। यदि सामाजिक अभियन्ता तपाईहरू हुनुहुन्छ भने तपाईहरूमा पनि बीचबीचमा कहीँ न कहीँ अलिकति बाधा व्यवधानको महसुस भए तापनि पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको दिन पनि होइन। आज कता कता भाग्यबलमा कमी भएको महसुस स्वदेशमा हुनेहरूका लागि अथवा विदेशमा हुनेहरूका लागि पनि हुन सक्ने सम्भावनाहरू रहनेछ। यद्यपि वैदेशिक क्षेत्रमा रहेर आफ्ना कामहरूमा लागि परिरहने व्यक्तिहरूका लागि भने थोरै बेलुकाको समयमा केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। लगनशील रहनुपर्छ। आज तपाईहरू कुनै पनि कार्यहरूप्रति सक्रिय भएर जागरुक भएर अगाडि बढ्नुपर्छ अनि मात्र सफलता प्राप्त गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। दाम्पत्य जीवन पनि निराशापूर्ण रहन सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले आज आफू अलिकति सानो हुनुपर्ने समय पनि रहेको छ। आज तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि अलिकति ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन हो। सेतो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। उत्तर दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि अलिकति केही न केही अशुभतामा कमी हुन्छ कि भन्ने खालको दिन पनि हो। आध्यात्मिक क्षेत्रहरूप्रति अलिकति जागरुक भएर लाग्नुपर्ने समय रहेको छ। धार्मिक गतिविधिहरूमा संलग्न हुन सक्नेहरूले सामान्य मन शान्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। ज्यादा लापरवाही भने तपाईहरूले आज पटक्कै पनि गर्नु हुँदैन। प्रेमी प्रेमिका आदिले पनि विशेष बाणीमा संयमता अपनाउनु पर्ने समय हो भने गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूले पनि ज्यादा लापरवाही नगर्नुहोला। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज शत्रुहरू थोरै वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। हात हतियार आदिको प्रयोगमा सतर्कता अपनाउनु पर्ने दिन पनि हो तपाईहरूका लागि। समग्रमा मध्यम फलदायी समय हो। ज्यादा हेलचेक्राइँ गर्ने काम चाहिँ नगर्नुहोला। तपाईहरूलाई पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको दिन पनि होइन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि धनु राशि, इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 45% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय विचार गर्दा आजका दिनमा मन रोमान्टिक बन्न सक्ने सम्भावना रहनेछ। अलिकति भावुक पनि आफू बन्न सक्ने दिन हो। आज तपाईको जीवन साथीको निकटताले सुख प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। रमझम र मनोरञ्जनमा आकर्षण बढ्न सक्ने सम्भावनाहरू रहनेछ भने सामान्य रमाइलोमा खर्चहरू बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ, तर धेरै ठुलो खर्च नै भइहाल्छ भन्ने खालको दिन पनि होइन। आज घुमघाम भेटघाट आदिमा चाहिँ दिन बित्न सक्ने सम्भावनाहरू पनि रहनेछ अथवा मन लालायित हुन सक्छ। कसैलाई भेट्न जाउँ भन्ने चाहिँ इच्छा शक्ति तपाईहरूमा जाग्न सक्ने सम्भावनाहरू पनि रहन सक्छ। मेजबानीको अनुकूलता प्राप्त हुन सक्ने दिन पनि हो। आजका दिनमा मिठाई खाउँ मिठाई लाउँ भन्ने भावनाहरू तपाईहरूमा सोचाइहरू आउन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज दाम्पत्य सम्बन्धमा देखिएका विविध चुनौतीहरूलाई तपाईहरूले सामना गर्दै अगाडि बढ्नुपर्छ र विभिन्न समस्याहरूलाई हल गर्न सक्षम हुनुहुन्छ तपाईहरू भन्ने खालको दिन पनि रहेको छ। प्रेमको बन्धनमा बाँधिन सक्ने सम्भावनाहरू रहन्छ। अविवाहितहरूका लागि विपरीत लिङ्गीहरूप्रति आकर्षण शक्ति बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ।
विशेषतः स्वास्थ्य स्थितिमा केही अनुकूलता आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। शारीरिक कमी कमजोरीहरू केही न केही दूर हुन्छ कि भन्ने खालको दिन हो आज। काम गर्ने जोस, जागर, उत्साहमा वृद्धि भएर जान सक्छ। उत्साहवर्धक समय तपाईहरुका लागि रहनेछ भने केही आम्दानीमा पनि वृद्धि हुन सक्ने सम्भावनाहरू रहनेछ। साझेदारी रूपमा कुनै पनि बन्द व्यापार आदि गरिराख्नु भएको छ, कुनै पनि कामहरू गरिराख्नु भएको छ भने लाभ लिन सकिन्छ। दिन ढल्दै जाँदाखेरि जिम्मेवारी बोध बढ्दै जान सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा विलासिताका क्षेत्रहरूमा सामान्य खर्च गर्न मन लाग्ने पनि हुन सक्छ तपाईहरूलाई। आजका दिनमा तपाईहरूले कुनै पनि जुवा तास जन्य कुनै पनि जोखिम मोल्ने कुनै पनि ठाउँहरूमा चाहिँ तपाईहरूले रुपैयाँ पैसा लगाउने काम चाहिँ नगर्नुहोला। होस राख्नु नै तपाईहरूका लागि जाति हुनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरू विद्यार्थी वर्ग छात्र छात्रा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। पश्चिम दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। यो भयो भने सार्वजनिक जीवनमा कीर्ति मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। विशेषतः तपाईहरूको मन पनि प्रसन्न रहनेछ। गृहिणी आदिका लागि पनि समय नराम्रो छैन। समग्रमा हेर्दा तपाईहरूका लागि दिन चाहिँ राम्रो हो, तर ज्यादा हेलचक्रै गर्ने काम पटक्कै नगर्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्टदेवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम भगवती देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हजुरहरूको हो भने आजको दिन आजको समय विचार गर्दा अधुरा र अपुरा कार्यहरूलाई पूर्ण गर्नका लागि आफू अलिकति ज्यादा जागरुक हुन सक्ने सम्भावनाहरू रहनेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका तपाईहरूका लागि जुर्नेछ। विशेषतः दिनले सामान्य साथ दिएका बेलामा आफू जागरुक हुनु तपाईहरूका लागि राम्रो हुनेछ। विशेष आफ्नो स्तर अनुसार, आफ्नो ठाउँ अनुसार, आफूले गर्ने चाहिँ कुनै पनि कार्य अनुसार चाहिँ तपाईहरूलाई लाभ अवश्य पनि मिल्न सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आकस्मिक निम्तोमा सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा कसैले न कसैले केही कुराहरूले तपाईहरूलाई समर्थन दिन सक्ने सम्भावना अथवा तपाईहरूलाई चाहिँ बोलाउन सक्ने सम्भावनाहरू रहनेछ। मिष्टान्न भोजनका अवसरहरू आउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आहार विहारमा थोरै सतर्क भएर अगाडि बढ्न सके तपाईहरूको स्वास्थ्य पनि राम्रो रहन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूले कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ उठाउन सक्ने दिन पनि हो आजका दिनमा। विशेष तर्क शक्ति पनि तपाईहरूमा बढ्नेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थान वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज न्याय सम्पादनका सिलसिलामा लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। मुद्दा मामिला आदिका क्षेत्रमा मुसिराख्नु भएको छ भने सामान्य भए पनि लाभ हुन सक्छ भन्ने खालको दिन रहेको छ। मान सम्मान र ख्याति बढ्न सक्ने दिन हो भने प्रतिष्ठाको काम गर्न आफूले सक्ने सम्भावनाहरू रहनेछ, यानि कि प्रतिष्ठा आफूलाई मिल्ने काम गर्न आफूले सक्षम हुन सक्ने दिन चाहिँ रहेको छ। आजको विनियोजन र लगानीले उत्तरोत्तर फाइदा दिन सक्छ, तर कहिल्यै पनि लगानी नगरेको ठाउँमा चाहिँ लगानी नगर्नुहोला। पुराना कुनै पनि कार्यक्षेत्रहरूमा लगानी गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। घरायसी सुख सुविधा बढाउने केही चिज वस्तुहरू किन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। सामान्य खित्रिङ मित्रिङ आफूले किन्न सकिन्छ। आजका दिनमा विशेषतः आर्थिक समस्या निराकरण हुन सक्ने सम्भावनाहरू रहनेछ। विभिन्न समस्याहरूलाई सुल्झाउनका लागि उपायहरू पत्ता लाग्न सक्ने दिन पनि रहेको छ। आज पुराना सम्झना हराउन सक्ने सम्भावनाहरू रहनेछ। विशेषतः तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले गरेका कामहरूबाट सबै खुसी हुन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूसँग भएको ज्ञानको प्रयोग गर्न सक्ने दिन रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि अझ केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहनेछ। प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ भने आज दाम्पत्य सुखमा पनि केही सामान्य भए पनि वृद्धि हुन्छ कि भन्ने खालको सम्भावना चाहिँ रहनेछ। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
यदि कर्कट राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा पेट सम्बन्धी सामान्य समस्याहरू तपाईहरुको पहिलेदेखि थियो भने त्यो केही निराकरण हुन सक्ने सम्भावनाहरू, समस्याहरू चाहिँ हराउन सक्ने सम्भावनाहरू रहेको छ र तपाईहरुमा आत्मबल बढ्न सक्ने दिन हो। आजका दिनमा शारीरिक अथवा मानसिक रूपले पूर्ण उद्वेगपूर्ण समय रहन्छ भन्ने खालको दिन चाहिँ होइन। आज शैक्षिक प्रगतिका लागि केही अनुकूल समय तपाईहरुका लागि आएको छ। तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति पठन पाठनमा ज्यादा ध्यान दिने प्रयास गर्नुहोला, तपाईहरुलाई अवश्य पनि राम्रो हुनेछ। आज सिकेको कुनै पनि ज्ञानले भोलि तपाईहरुलाई काम लाग्न सक्ने सम्भावनाहरू पनि रहनेछ। नयाँ ज्ञान तपाईहरुले लिन सक्ने सम्भावनाहरू रहनेछ। आजको चिन्तन तपाईहरुका लागि भोलि उपयोगी बन्न सक्छ भन्ने खालको दिन अवश्य पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा केही न केही अभिवृद्धि हुन सक्ने सम्भावनाहरू रहनेछ। यदि सामाजिक कामहरू तपाईहरुले गरिराख्नु भएको छ भने तपाईहरुलाई राम्रो हुनेछ। आफ्नो ठाउँ अनुसार, आफ्नो स्तर अनुसार, आफूले गरेका काम अनुसार आफूलाई अवश्य पनि नराम्रो हुँदैन भन्ने खालको दिन चाहिँ रहेको छ। आज विशेष गरी ज्ञानमूलक क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा तपाईहरु छात्र छात्राले विशेष त कुनै पनि स्मरणीय काम गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरुले निलो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। स्मरण शक्तिमा केही वृद्धि हुन्छ कि, अल्छीपनाहरू केही हराएर जान्छ कि भन्ने खालको सम्भावना पनि रहनेछ। काम गर्नेहरूले पूर्व दिशातिर फर्किएर काम गर्नु राम्रो रहनेछ। आजका दिनमा अभिभावक वर्ग, साथीभाइ आदिले दिएको सल्लाह र सुझाव तपाईहरुका लागि अति आवश्यक र उपयोगी बन्न सक्ने सम्भावनाहरू रहनेछ र विशेषतः छोराछोरी आदिबाट पनि आजका दिनमा सन्तोष प्राप्त हुन सक्ने सम्भावना अभिभावक वर्ग आदिका लागि रहनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूबाट सामान्य भए पनि लाभ लिन आफू सक्षम हुन सक्ने दिन हो भने आज इष्टमित्र आदिले तपाईको प्रशंसा गर्न सक्ने सम्भावनाहरू रहनेछ। विपरीत लिङ्गी आदिबाट साथ, सहयोग र हौसला तपाईहरूलाई मिल्न सक्छ भने आजका दिनमा बन्धु बान्धव आदिका तर्फबाट पनि केही खुसी आफूलाई मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूले कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा पूर्ण हार नै खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिका आदिका बीचमा भएका विविध समस्याहरूलाई हल गर्ने प्रयास गर्नुहोला। दिन राम्रो रहेको छ। दाम्पत्य सुखमा पनि केही वृद्धि हुन्छ कि भन्ने खालको दिन हो। यदि वैदेशिक क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर आफ्नो कार्यक्षेत्र पूर्ण प्रभावित नै बन्छ भन्ने खालको दिन चाहिँ होइन। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ आजको निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूको परिवार जनसँगको सम्बन्धमा केही चिसापनहरू थियो भने त्यसलाई सुधार गर्नु राम्रो हुनेछ। विशेषतः तपाईहरूको आज आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहे तापनि अन्य ग्रहहरूको प्रभाव सकारात्मक रहेको छ। त्यसै कारणले गर्दा पूर्ण डराउनु पर्छ नै भन्ने खालको दिन चाहिँ होइन। अलिकति कार्यक्षेत्रहरूमा ज्यादा मेहनत चाहिँ गर्नु पर्ला। आजका दिनमा आन्तरिक सम्पत्तिको लेखाजोखा र बाँडफाँडका विषयमा भने अलिकति तपाईहरूले ज्यादा ध्यान दिनुपर्ने समय रहेको छ। तपाईहरूले यी कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने ज्यादा आत्तिने काम चाहिँ तपाईहरूले गर्नु हुँदैन। आज घर बाहिर बस्नेहरूका लागि समय राम्रो मान्न सकिन्छ। यदि वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने सन्तोषजनक फाइदा हुने देखिएको छ। तपाईहरूले कुनै पनि कामहरू गर्दै जाँदा बीचमा आउने समस्याहरूलाई हल गर्नका लागि साथीभाइ, इष्टमित्र आदि नै काफी हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। तर तपाईहरू स्वदेशमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने चाहिँ आफूले थोरै बोल्नुपर्ने समय रहेको छ। धेरै छिटो छिटो बोल्ने काम नगर्नुहोला र कुनै पनि काममा अगाडि बढ्दा ज्यादा हतार गर्ने काम गर्नुभयो भने बीचमा ज्यादा समस्याहरू आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज दार्शनिक वा बौद्धिक क्षेत्रमा दिलचस्पी बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। दिन ढल्किँदै जाँदाको समय तपाईहरुका लागि सामान्य सुधार हुँदै जान सक्ने सम्भावनाहरू पनि रहनेछ। त्यसैले आज डरलाई नै उत्साहमा परिणत गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। ज्ञान गुण आदिका क्षेत्रहरूमा अगाडि बढ्ने व्यक्तिहरूले सामान्य भए पनि लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। वैराग्यका भावहरू घरिघरि सञ्चरण चाहिँ हुन सक्छ, तर पनि परोपकारका मार्गमा अगाडि बढ्ने प्रयास गर्नुहोला। सत् विचारले अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुनेछ र तपाईहरुको शरीरमा पनि सामान्य स्फूर्तिपना बढ्न सक्ने सम्भावनाहरू रहन्छ। उमङ्गमा केही न केही वृद्धि हुन सक्छ कि भन्ने खालको सम्भावनाहरू रहनेछ। प्रेमी प्रेमिकाले चाहिँ अलिकति तपाईहरुले पनि बोल्दाखेरि बाणीमा होस पुर्याउनुहोला र व्यवहार गर्दा तपाईहरुले विचार पुर्याउनुपर्छ। ज्यादा आफूले ख्यालठट्टा गर्दा गर्दै पनि आफू घरिघरि नराम्रो हुनुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। छर छिमेकमा सामान्य असमझदारीहरू बढेको छ भने यसलाई पनि हल गर्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। कुनै पनि प्रतिस्पर्धाहरूबाट आफूलाई बेफाइदा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर पूर्व योजना र तयारीका साथमा भने तपाईहरु अवश्य पनि रहेको हुनुपर्छ। आज जे गरे पनि परिवारको भावना र विचारलाई कदर गरेर गर्ने काम गर्नुहोस्, तपाईहरुलाई राम्रो हुनेछ। यानि कि कुनै पनि कामहरू गर्दै गर्दा परिवारको चाहिँ तपाईहरुले भावनालाई विचार गर्नुहोला र उनीहरूबाट केही सल्लाह लिनुहोला। यसको मतलब तपाईहरुले यो बुझ्नुपर्ने हुन्छ। आज तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति घरका काम धन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। छात्र छात्रा आदिले काम गर्नेले उत्तर दिशातिर फर्किएर काम गर्नुहोला। केही अशुभताहरूमा कमी हुन सक्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्टदेवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम घृणिः सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा तपाईहरूमा प्रसिद्धि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। पराक्रम बढेर जानेछ, आँट केही न केही आउनेछ। तपाईहरूको शरीरमा ऊर्जा थपिने भएका कारणले गर्दा बीचमा काममा आएका विभिन्न बाधा व्यवधान आदि पनि स्वतः हटेर जान सक्ने सम्भावनाहरू रहनेछ र जोखिम मोल्ने कामहरूमा अगाडि बढ्दै गर्दा तपाईहरूले नजिकका मित्रहरूको सहायता भने अवश्य पनि लिनुपर्ने देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिलिरहेको अवस्था छ भने अन्य ग्रहहरूको प्रभाव पनि पूर्ण नकारात्मक नै चाहिँ होइन। सानातिना कुराहरूमा अल्मलिनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। महत्त्वपूर्ण कामहरूलाई सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। समय खेर फाल्नतर्फ लाग्नुभयो भने तपाईहरूलाई त्यति राम्रो हुँदैन। बन्धुबान्धव, साथीभाइ, मित्रवर्ग आदिबाट उत्कृष्ट सहयोगको आशा राख्न सकिन्छ आजका दिनमा, तर अलिकति सहयोग लिनका लागि बिन्ती भाव गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज भाइ बहिनी आदिले आफूलाई केही न केही खुसी दिन सक्छन्, केही न केही आफू पनि सन्तुष्ट हुन सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। आज खानपानका क्षेत्रहरूमा अलिकति ज्यादा आफू जागरुक हुन सक्ने सम्भावनाहरू रहनेछ। अलिकति आफूलाई चाहिँ काँचो कचिलो आदि खाँदाखेरि भने थोरै तपाईहरूले विचार पुर्याउनुहोला। तपाईहरूको पेटमा सामान्य समस्याहरू नआउला भन्न पनि सकिँदैन। ज्यादा आत्तिने काम चाहिँ गर्नु हुँदैन। थोरै हेलचेक्र्याइँलाई पनि तपाईहरूले त्यागेर अगाडि बढ्नुपर्छ। यसको मतलब आज दीर्घकालिक फाइदाका लागि गरिएका प्रयासमा सफलता मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। कुनै पनि विवादित विषयहरूमा मुसिनु राम्रो चाहिँ हुँदैन, तर पनि पहिलेदेखि कुनै पनि विवादित विषयहरूमा तपाईहरू मुसिराख्नु भएको थियो भने तिनीहरूलाई चाहिँ तपाईहरूले हल गर्न सक्षम बन्ने सक्ने सम्भावना, सक्षम हुन सक्ने सम्भावना अथवा तपाईहरूले चाहिँ विविध विवादित विषयहरूलाई चाहिँ हल गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। बोली वचनमा कडापन त्यागेर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहन सक्ने सम्भावनाहरू रहनेछ भने आज घर परिवारका चाहिँ गर्नै पर्ने कामहरूमा दिलचस्पी बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। अभिभावक वर्गका इच्छाहरूलाई पूरा गर्नका लागि आजको समय तपाईहरूको राम्रो मान्न सकिन्छ। यदि तपाईहरू घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो होइन, तपाईहरूका लागि समय चाहिँ राम्रो छ। आजका दिनमा प्रेमी प्रेमिका आदिले पनि विशेष लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ दिन ढल्किँदै जाँदाखेरिको समयमा। अनि तपाईहरू चाहिँ विशेष प्रेमी प्रेमिकादेखि बाहेक तपाईहरू दाम्पत्य जीवनमा बाँधिनु भएको छ भने पनि तपाईहरू बीचमा आएका विविध समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम हुनुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तर ज्यादा रौसने काम तपाईहरूले पटक्कै पनि गर्नु हुँदैन। आज निलो रङको ज्यादा प्रयोग गर्नुहोला। छात्र छात्रा आदिले राम्रो हुनेछ र काम गर्नेहरूले पनि पश्चिम दिशातिर फर्किएर काम गर्नुहोला। तपाईहरूलाई पनि केही राम्रो हुन्छ, अशुभतामा कमी हुन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्टदेवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज बोलीको प्रभाव तपाईहरूको रहन सक्ने सम्भावनाहरू रहनेछ। जे गरे पनि बोलीले चाहिँ तपाईहरूको काम बन्न सक्ने दिन हो। आज आफन्तले तपाईको प्रशंसा गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज मिष्ठान्न भोजन मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा मिष्ठान्न भोजन प्राप्तिका लागि आफू अलिकति केही न केही जागरुक हुन सक्ने सम्भावनाहरू रहनेछ। जाँगर चल्न सक्ने सम्भावनाहरू रहनेछ। आज चेलीबेटी र कुटुम्बका कुनै पनि कामहरूमा आफू खट्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा धन कुटुम्बका घरमा रहिरहेको अवस्था हो। आज वित्त लाभ धन लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा खट्ने व्यापारी वर्ग आदिका लागि सामान्य भए पनि लाभ मिल्न सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। केही रुपियाँ पैसाहरू देख्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आर्थिक लगानी बढाउनका लागि आजको अनुकूल समय तपाईहरूका लागि मान्न सकिन्छ। पुराना कार्यक्षेत्रहरूमा हो भने विशेषतः नयाँ ठाउँमा चाहिँ तपाईहरूले धन निवेश गर्ने काम नगर्नुहोला र नयाँ ठाउँमा लगानी गर्ने काम गर्नु चाहिँ राम्रो हुँदैन। तर पुराना कारोबारहरूलाई सुधार आउनेछ भने त्यहाँनिर तपाईहरूले लगानी गर्न सक्नुहुनेछ। तपाईहरूका कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा तपाईहरूका प्रशंसकहरूले तपाईहरूलाई साथ दिनेछन्, सहयोग गर्नेछन् र प्रशंसा गर्छन् भन्ने खालको दिन रहेको छ। आजका दिनमा विशेष राम्रै फाइदाका लागि आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने विगतका श्रमबाट समेत आजको दिनमा केही लाभहरू हुन्छ कि र केही आफूलाई खुसी मिल्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। पठन पाठन आदिका क्षेत्रहरूमा सामान्य भए पनि प्रगति भएर जानेछ। विद्यार्थी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। घिउ कलरको ज्यादा प्रयोग गर्नुहोला र काम गर्नेहरूले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। तपाईहरूका लागि केही न केही राम्रो भएर जान्छ। रोकिएका कामहरू सम्पादन हुन सक्छ। विशेष कुनै पनि सभा समारोह आदिमा भाग लिनु तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन, तर पनि सामान्य धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो नै हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज कुनै पनि प्रतियोगितात्मक क्रियाकलापहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने सफल बन्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा विशेष प्रतिस्पर्धीहरूले हार खानेछन्, शत्रु पक्षहरू कमजोर हुन सक्छन् भन्ने खालको दिन रहेको छ। आज झट्ट नयाँ चिनजान भएका व्यक्तिहरूमाथि छिटो विश्वास गर्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन, तर पुराना मित्रहरूलाई भने तपाईहरूले अवश्य पनि विश्वास गर्न सक्नुहुनेछ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो छ। तपाईहरूले गरेका कामहरूले हाकिम वर्ग आदि पनि प्रसन्न हुनेछन्। कर्मचारी आदिका लागि समय राम्रो हो। सरकारी पदोदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो छ। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो छ। दाम्पत्य सुखमा केही वृद्धि भएर जान्छ भन्ने खालको दिन रहेको छ। गृहिणी वर्ग आदिले पनि आत्तिनुपर्छ भन्ने खालको दिन होइन। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवता भगवती दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः अथवा ओम भगवत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा नयाँ कुनै पनि अवसरहरू तपाईहरूलाई आउन सक्ने सम्भावनाहरू रहनेछ, तर ती अवसरहरूलाई छिटो आफूले हात लगाइहाल्नु त्यति राम्रो पनि नहुन सक्छ। केही समय पर्खिँदा तपाईहरूलाई राम्रो हुन्छ। निर्माण अथवा कुनै पनि व्यावहारिक क्षेत्रहरूमा आकर्षण तपाईहरूको बढ्न सक्ने सम्भावनाहरू रहनेछ। विशेष ठेकेदारी काम गर्ने व्यक्तिहरूले राम्रो लाभ उठाउन सक्ने दिन हो आजको दिन। तपाईहरूको आफ्नो राशिमा चन्द्रमा छ, अन्न लाभ भन्ने फल मिलिरहेको अवस्था छ चन्द्रमाबाट भने अन्य ग्रहहरूको प्रभाव पनि पूर्ण नकारात्मक छैन। त्यसैले आजका दिनमा तपाईहरूले आफ्नो मन त्यसै त्यसै फुरुङ्ग भएको महसुस गर्न सक्ने दिन पनि रहेको छ भने थोरै शरीर हलुका हुन सक्ने सम्भावनाहरू रहनेछ। विगतको समयहरूमा भन्दा आजको समयमा केही मानसिक तनावहरू पनि केही कमी हुन्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ। केही मानसिक तनावहरू झट्ट इमर्जेन्सी तपाईहरूले नसोचेका क्षेत्रहरूमा अगाडि बढ्दाखेरि आइहाले पनि तपाईहरूले ती समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। दैनिक कामकाज आदिलाई सजिलै सम्पन्न गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन पनि हो भने आफन्त तथा इष्टमित्र आदिसँग केही भेटघाट गर्न मन लाग्ने हुन सक्छ, रमाइलो गर्न मन लाग्ने हुन सक्छ। आज धेरै ठुला इच्छा आकांक्षाहरू पुरा नभए तापनि सासाना आफ्ना इच्छाहरू पुरा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज रोजगारी आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज हाकिम वर्ग आदिलाई पनि प्रसन्न बनाउन सकिन्छ, कर्मचारी आदिले भन्ने खालको दिन रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यापारी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज कहीँ व्यापारिक यात्रा तपाईहरूले गर्दै हुनुहुन्छ भने पनि समय राम्रो हो, दिन राम्रो हो, तर शुभ समयको विचार पुर्याएर अगाडि बढ्नुहोला। प्रतिष्ठित काम गर्ने मौका मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आत्मबल र हिम्मत बढ्न सक्छ, आत्मविश्वास तपाईहरूमा रहनेछ भने आज विशिष्ट व्यक्तिहरूले तपाईहरूलाई प्रभावित बनाउन सक्ने सम्भावना अथवा तपाईहरूको विचारले, तपाईहरूको कार्यले विशिष्ट व्यक्तिहरू प्रभावित हुन सक्ने सम्भावना अथवा विशिष्ट व्यक्तित्वहरूसँग भेट हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज पारिवारिक जमघटमा मन रमाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। मनपर्ने केही वस्त्र, केही सामानहरू आफूले चाहिँ किन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विशेषतः दैनिक उपभोग्य चिजवस्तु आदिको प्रयोग आफूले गर्न सकिन्छ। कुनै पनि ठुलो नयाँ क्षेत्रमा तपाईहरूले धन लगानी गर्ने काम चाहिँ नगर्नुहोला। पुरानै पहिलेदेखि गर्दै भन्दै आइरहेका कामहरूमा भने धन लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिबाट पनि लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। कार्यक्षेत्रमा अलिकति केही न केही व्यस्तता बढ्न सक्ने सम्भावनाहरू रहनेछ। विद्यार्थी वर्ग आदिका लागि समय राम्रो छ। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो छ। रातो रङको ज्यादा प्रयोग गर्नुहोला। काम गर्ने व्यक्तिहरूले पनि श्रमको मूल्य प्राप्त गर्नेछन् भने आज पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गरे राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट राशि, इष्टदेवता हनुमानजी। ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूमा घरिघरि आउने क्रोधलाई शान्त बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। यो भयो भने तपाईहरूका लागि दिन राम्रो हुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। रुजम धननाश भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ, तर अन्य ग्रहहरूको प्रभाव भने सकारात्मक देखिएको छ। त्यसै कारणले गर्दा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। घर परिवारका सदस्यहरूबाट दूरदराजमा तपाईहरू हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको अलिकति ज्यादा याद आजका दिनमा आउन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा उनीहरूका चाहिँ कुनै पनि आवश्यकताहरू पुरा गर्नका लागि, इच्छा पुरा गरिदिनका लागि केही धनहरू निवेश गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। रुपियाँ पैसाहरू दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा फजुल खर्चबाट बच्नुपर्ने दिन पनि हो तपाईहरूका लागि भने सकारात्मक सोच विचारका साथमा अगाडि बढ्ने व्यक्तिहरूले शुभ परिणाम प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा आफ्ना कार्यक्षेत्रहरूमा देखिएका बाधा व्यवधान आदिलाई स्वतः सजिलै तरिकाले हटाउन नसके तापनि केही मेहनत र प्रयासले हटाउन सक्ने सम्भावनाहरू रहनेछ। केही समस्याहरू आइलाग्दा आत्तिहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरूले डरलाई चाहिँ विशेष हटाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। बेला बेला अलिकति छटपटी बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आफूसँग भएका गोप्य योजनाहरूलाई, गोप्य सूचनाहरूलाई तपाईहरूले गोप्य नै राखेर अगाडि बढ्नुपर्छ। नयाँ क्षेत्रमा तपाईहरूले धन लगाउनु पनि राम्रो हुँदैन। आज पुरानै कार्यहरूमा अगाडि बढ्नु राम्रो हुन्छ। बन्द व्यापार आदिका क्षेत्रहरूबाट पूर्ण बेफाइदा नै हुन्छ भन्ने खालको दिन होइन। आत्मबल र हौसला तपाईहरूले नत्यागिकन अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। यसको मतलब आज विशेषतः बहस र विवादित विषयहरूलाई हल गरेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। परोपकारजन्य क्रियाकलापहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि केही न केही राम्रो हुन्छ। आकर्षण शक्ति तपाईहरूमा बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने विशेषतः आज अर्थ लाभका केही अवसरहरू आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। घर परिवारका सदस्यहरूका बीचमा देखिएका विभिन्न समस्याहरू, विभिन्न असन्तुष्टिहरूको हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ भने आज घर खर्चमा सामान्य वृद्धि चाहिँ हुन सक्छ। तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूले बेलुकाको समयमा अलिकति ज्यादा बाणीमा संयमता अपनाउनु पर्छ भन्ने खालको दिन पनि रहेको छ। दाम्पत्य जीवनमा चाहिँ तपाईहरू बाँधिनु भएको छ, दाम्पत्य सुख चाहनुहुन्छ भने तपाईहरूले पनि अलिकति ज्यादा आफू सानो हुनुपर्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले सेतो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। काम गर्ने आदि व्यक्तिहरूले चाहिँ श्रमिक वर्ग आदिले उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गरे बीचमा आउने अशुभताहरूमा केही कमी भएर जान्छ कि भन्ने खालको सम्भावना रहन्छ। ज्यादा आत्तिने काम चाहिँ नगर्नुहोला, निडर बनेर अगाडि बढ्नुपर्ने समय तपाईहरूका लागि रहनेछ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय विचार गर्दा आज कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा ज्यादा तपाईहरूले आत्तिनु हुँदैन। आज तपाईहरूले गरेको मेहनत अनुसार लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आफ्नो ठाउँ अनुसार, आफ्नो स्तर अनुसार, आफ्नो पेसा र व्यवसाय अनुसार आफूले सामान्य भए पनि जागरुक भए अनुसार लाभ लिन सकिन्छ। पराक्रम र प्रसिद्धिमा केही वृद्धि हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। त्यसैले जे गरे पनि सफलता आर्जन हुन सक्छ भन्दैमा ज्यादा तपाईहरूले हेलचाक्राइ गर्न थाल्नुभयो भने चाहिँ फेरि बीचमा केही समस्याहरू नआउला भन्न पनि सकिँदैन। आज देवालय, मठ, मन्दिर आदिको चाहिँ दर्शन गर्न तपाईहरूलाई मन लाग्ने पनि हुन सक्छ। विशेषतः धार्मिक क्षेत्रहरूमा रुचि बढ्न सक्ने सम्भावनाहरू रहनेछ भने आज गरिब, दीन, दुखी आदि असहाय आदिलाई केही सेवा गर्न मन लाग्ने हुन सक्छ। आज आध्यात्मिक क्षेत्रहरूको काममा सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज नोकरी अथवा तपाईहरू कुनै पनि सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। मान सम्मानमा सामान्य भए पनि वृद्धि हुन सक्छ अथवा आफूले गरेका कामहरूबाट आफूलाई भित्रैबाट सन्तुष्टि मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज प्रशासनिक कुनै पनि सेवा सुविधा लिनेहरूका लागि अथवा दिनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता मिल्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठन आदिका क्षेत्रहरूलाई सुधार गर्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा देखिएका विभिन्न समस्याहरूलाई हल गर्न सक्ने सम्भावना रहेको छ। आज निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ। आज पश्चिम दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि लाभ ज्यादा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। प्राज्ञिक क्षेत्रहरूमा रहने व्यक्तिहरूले विविध क्षेत्रहरूबाट लाभ लिने तपाईहरूले चाहना गर्नुभएको छ भने दिमाग लगाए अनुसार तपाईहरूले लाभ लिन सक्नुहुनेछ भन्ने खालको दिन हो। आत्मबल र सही गरिएको निर्णयका कारणले गर्दा तपाईहरूलाई केही न केही राम्रो हुन्छ। तपाईहरूमा हिम्मत, आत्मबल पनि बढेर जान्छ, केही न केही क्षमता बढेर जान्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा घरायसी समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। वातावरणमा केही सुधार आउँछ भन्ने खालको दिन रहेको छ। आज घर परिवारका सदस्यहरूसँग भेटघाट गर्न मन लाग्ने हुन सक्छ। तपाईहरू दूरदराजमा हुनुहुन्छ भने केही वार्तालाप पनि हुन सक्छ। आजका दिनमा नकारात्मक ऊर्जाहरू तपाईहरूको शरीरबाट निष्क्रिय हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज एकान्तमा बस्नु तपाईहरूका लागि त्यति ठिक हुँदैन। दाजुभाइ अथवा आफ्ना छर छिमेकी आदिसँग केही विचारहरू मिलाएर अगाडि बढ्नुपर्ने समय तपाईहरूका लागि रहनेछ। दाम्पत्य सुखमा केही न केही वृद्धि हुनेछ। आजका दिनमा प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। त्यस्तो साह्रो नराम्रो दिन तपाईहरूका लागि होइन। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सम शनैश्चराय नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा हरेक कार्य सरलतापूर्वक हल गर्न आफू सक्षम हुन सक्ने दिन रहेको छ। त्यसका लागि तपाईहरूले कसै न कसैको साथ र सहयोग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। स्वास्थ्य स्थिति राम्रो रहन सक्ने सम्भावना भएका कारणले गर्दा कुनै पनि कामहरू गर्ने जोस र जाँगर तपाईहरूमा बढ्न सक्छ, जस कारणले गर्दा सामान्य आर्थिक स्थिति पनि सुधार हुन सक्ने सम्भावनाहरू रहनेछ। पारिवारिक सुख समृद्धिमा सामान्य भए पनि वृद्धि हुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आजका दिनमा तपाईहरुले सामान्य भए पनि उन्नति प्रगति गर्न सक्ने दिन हो। विभिन्न अवसरहरू आफूले प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज नवीन कार्यक्षेत्रहरूमा अगाडि बढ्नुभन्दा पनि तपाईहरुले पुराना कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। रोजगारी आदिका क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही प्रशंसा प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। हाकिम वर्ग आदिलाई केही न केही तपाईहरुले खुसी बनाउन सक्ने सम्भावनाहरू पनि रहनेछ भने तपाईहरुले विशेषतः प्रतिस्पर्धीहरूलाई समेत हराउन सक्ने सम्भावनाहरू रहनेछ। आफू विजय हुन सकिन्छ भन्ने खालको दिन हो। धैर्य धारण गरी परिश्रम गर्ने दिन तपाईहरुका लागि रहेको छ। अभिभावक वर्गको स्वास्थ्यमा देखिएका विभिन्न समस्याहरू चाहिँ हल हुन सक्छ, सुधार हुन सक्छ स्वास्थ्यमा भन्ने खालको दिन पनि रहेको छ। मातापिता अथवा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको केही सेवा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कर्मचारी आदिले हाकिमबाट पनि केही महत्त्वपूर्ण कुराहरू फुत्काउन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा काहीँ दूरदराजमा हुनुहुन्छ भने तपाईहरूका महत्त्वपूर्ण कामहरू बन्न सक्छ। तपाईहरूले पनि सामान्य खुसी लिन सक्नुहुनेछ। आजका दिनमा तपाईहरूले ठुला बडा अथवा अग्रज व्यक्तिहरूको सल्लाहले गरेका कामहरूबाट फाइदा लिन सक्नुहुनेछ। आज सन्तान पक्षबाट पनि अभिभावक वर्गले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। सोचे भन्दा ज्यादा चाहिँ फाइदा नहोला, तर पनि झन्डै झन्डै सोचे जस्तै आफूलाई हुन सक्ने सम्भावनाहरू रहन्छ। अहिलेको समय र परिस्थिति अनुसार विगतको समयमा भन्दा अलिकति केही न केही आफूलाई राम्रो भएको महसुस हुन सक्छ। छात्र छात्रा, विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। तपाईहरूले दिमाग लगाएर चाहिँ लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो हो। दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। पदोन्नति हुन सक्ने सम्भावना कुनै पनि पद ओहदामा रहने व्यक्तिहरूका लागि रहन्छ, जसका लागि आफूले अलिकति ज्यादा मेहनत र प्रयास भने अवश्य पनि गर्नुपर्ने हुन्छ। केही न केही स्फूर्तिपना तपाईहरूमा वृद्धि भएर जान सक्छ भन्ने खालको दिन हो। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला राशि, इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा ज्ञानगुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुन सक्ने सम्भावनाहरू रहनेछ भने आज परोपकारका मार्गमा अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। परोपकारी काममा खट्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। भाग्य भावे विविध लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। अन्य ग्रहहरूको प्रभाव पनि नकारात्मक छैन। दान पुण्य आदिका क्षेत्रमा आकर्षण बन्न सक्छ, जस कारणले गर्दा तपाईहरूलाई सन्तुष्टि मिल्न सक्छ, शान्तिको अनुभूति हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। काहीँ घुमघाम गर्न मन लाग्ने हुन सक्छ, तीर्थ व्रत गर्न मन लाग्ने हुन सक्छ आजका दिनमा भने आज बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आम्दानीमा पूर्ण कमी नै हुन्छ भन्ने खालको दिन होइन, केही न केही विगतको समयहरूमा भन्दा आफूलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। आज त्यसका लागि ज्यादा मेहनत र प्रयासको जरुरी भने तपाईहरूलाई अवश्यै पनि पर्छ। अल्छी गरेर बस्नेहरूले भने लाभ लिन सक्दैनन्। आज सानो प्रयासले रोकिएका कामहरू बन्न सक्ने सम्भावनाहरू रहनेछ। आफूले नित्य गरेका कामहरूबाट, घरायसी कामहरूबाट पनि लाभ लिन सक्नुहुनेछ। पारमार्थिक काममा खट्नु पर्ने समय रहेको छ भने धार्मिक सामाजिक क्षेत्रमा केही समय दिन मन लाग्ने हुन सक्छ। तर्क वितर्क बहस आदिमा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन, तर आफूले कहीँ विवादित विषयहरूलाई खोज्दै भने नजानुहोला। आज कुनै पनि प्रतिस्पर्धामा आफूले हार खाइँदैन। आज विशेष घर परिवारका सदस्यहरू बीचमा भएका विविध खटपटहरूलाई पनि हल गर्न सक्नुहुनेछ। सम्बन्ध सुमधुर हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। साथीभाइ आदिले सकेको साथ र सहयोग मद्दत तपाईहरूलाई दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। प्रेम र प्रणय प्रसङ्गका लागि आजको समय निकै नै राम्रो मान्न सकिन्छ, अनुकूल मान्न सकिन्छ। तपाईहरूको सानो प्रयासले भाग्यबलमा सामान्य भए पनि वृद्धि हुन सक्ने सम्भावनाहरू रहनेछ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले गरेका कामहरूबाट आफूलाई अवश्य पनि लाभ हुनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गले लाभ लिनेछन्। सेतो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। श्रमिक वर्ग आदिले श्रमको मूल्य लिनेछन्। पूर्व दिशातिर फर्किएर काम गर्नु राम्रो हुन्छ। आजका दिनमा शरीरमा देखिएका सुस्ती र थकान आदि केही न केही हटेर जान्छ कि भन्ने खालको सम्भावनाहरू रहनेछ। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने दिन रहेको छ। अनावश्यक क्षेत्रमा धन खर्च नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। समग्रमा यसरी हेर्दा तपाईहरुका लागि दिन नराम्रो होइन। त्यसैले ज्यादा रौसने काम, आत्तिने काम पनि तपाईहरुले नगर्नुहोला। शुभ अङ्क आज 5 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि आज वृश्चिक राशि। तपाईहरुले श्री भगवान शिवजीलाई इष्टदेव मानेर अगाडि बढ्नुहोला र ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै अगाडि बढ्नुहोला। अवश्य पनि तपाईहरुलाई राम्रो हुनेछ, अशुभतामा कमी भएर जानेछ। आजको दिनको भाग्यफल तपाईहरुका लागि 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, भक्तवृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आए। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन आजको राम्रो रहोस् कामना गर्दै म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।